गरिसके पश्चात सम्मान्य प्रधानमन्त्रीजीले अस्ति सङ्कटकाल घोषणा गरिदिनु भएकोमा मध्य प्रदेश सरकारको तर्फबाट हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले जुन परिस्थिति छ, बारा पर्सा लगायत 136वटा पालिकामा त्यो पानीको हाहाकारको कारणले मान्छे पिउने पानीसम्म अत्यधिक चरम अभावको स्थिति छ र यो अभावको सिलसिलामा खेती योग्य जग्गा जो कि मध्य प्रदेश अन्नको भण्डारण क्षेत्र भन्ने गरिन्छ, यहाँ चाहिँ अहिले लगभग लगभग अधिकांश रोपाई सकिसक्नुपर्ने स्थितिमा अहिले 50% पनि रोपाई नसकिसक्नु र यो पानीको चरम अभावको कारणले र ग्राउन्ड वाटरको पनि टेबल यति डाउन भइसकेको छ कि 150-200 फिटसम्म भएका चापाकल अथवा बोरिङहरू सबै सुकिसकेका छ र अहिले किसानहरूको हाहाकार तराईमा को स्थितिमा अब सम्मान्य प्रधानमन्त्रीजीले सङ्कटग्रस्त घोषणा गरिसक्नु भएको छ। अस्ति नै हामीले यहाँ मध्य प्रदेशमा काम गर्ने सम्पूर्ण आइएनजिओहरूलाई बोलाएर तपाईँहरू पनि हाम्रा मध्य प्रदेशमा चाहिँ जहाँ पनि जे गर्न सक्नुहुन्छ खानेपानीमा अथवा कृषिमा तपाईँहरू यथोचित छिटोभन्दा छिटो कार्यक्रमहरू स्टार्ट गरिदिनुहोस् भनेर हामीले गरेका थियौँ। र अस्ति एउटा चाहिँ विपद व्यवस्थापन र सङ्घीय गृह मन्त्रालय पनि हामी पत्राचार गरेका थियौँ कि नेपाल अधिराजमा भएका जति पनि आइएनजिओहरू छ उहाँहरूलाई चाहिँ यो क्षेत्रमा चाहिँ काम गर्न र वर्ल्ड ब्याङ्क लगायत एडिबी लगायत अब नेपाल सरकारले यहाँ मध्य प्रदेशमा एउटा ठुलो प्याकेज किसानहरूको लागि ठुलो प्याकेजको रूपमा घोषणा गरिदियोस् र खानेपानीका लागि प्रदेश सरकार सम्भवसम्म हामीले बोरिङ गरेर त्यो खानेपानीको व्यवस्था म छिटै नै मिलाइरहेको छु। योभन्दा अगाडि हामीले पर्चेज गरेका 8वटा फायर ब्रिगेड र नेपाली सेनाका 8वटा चाहिँ ट्याङ्कर मिलाएर त्यो आपूर्ति पानीको आपूर्ति हामी गरिरहेछौँ र यसबाट पनि सम्भव नभएर त्यो खानेपानीको पनि व्यवस्थापन हामी बिस्तारै बिस्तारै गरि नै रहेछौँ। यसमा सङ्घ सरकारको ठुलो सपोर्ट चाहिन्छ, किनभने हामीले होल बजेट हाम्रा मध्य प्रदेशका होल बजेट पनि लगाइदिँदाखेरि यो समस्या समाधान हुने स्थिति छैन। त्यसकारण सम्मान्य प्रधानमन्त्रीजीसँग मलाई विश्वास छ कि सम्मान्य प्रधानमन्त्रीजीले अस्ति नै यो घोषणा गर्नुभएकोमा उहाँको कतै न कतै यो प्लान छ कि मध्य प्रदेशलाई चाहिँ यो सुखाग्रस्त क्षेत्रबाट कसरी निकाल्ने र यहाँका किसानहरू जुन अब आगामी साल के खाने भन्दाखेरि यो धान उब्जेन भने अगाडि साल के खाने, त्यो खाद्य सङ्कटको स्थितिलाई मध्यनजर गरेर ठुलो प्याकेजको हिसाबले गर्नुहुन्छ भन्ने त्यो आशा विश्वास राख्दै पुनः उहाँलाई स्वागत गर्दै आफ्ना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।